नमस्कार मित्र बन्धुहरू, आज हामी दिनभरि सुतेर 4:30 बजे पोखरा टुरमा निस्क्यौँ। पोखरा टुर भनेको अब कहाँ गइन्छ, एक ठाउँमा पक्का गइन्छ, एउटा दुईवटा ठाउँ यसो घुम्ने। आज कोसँग कहाँ भन्दाखेरि यहाँ भाइ, भाइका छोरीहरू, ज्वाइँ, ज्वाइँका छोराहरू, it means भान्जाहरू र ज्वाइँ साहब र यति हामी आज हिँड्यौँ। अब पसल चलाउनु पर्ने हुनाले बुहारी र बहिनीले पसल चलाउनु पर्यो, उनीहरूले छुट्टी पाएनन् आज। पोखरामा बाटो के कम्प्लिट बन्यो त भन्दाखेरि नो, यही बाटो यहाँनिर पेन्ट गर्न भ्याएको छैन होइन, धेरै काम यसरी बाँकी छ। बेगनास तालतिर जाँदैछौँ। यो भित्री बाटोमा हामी छिर्यौँ। अब कहाँबाट छिर्यौँ भने यो प्रपर युट्युबर भन्यो भने घुमेर आएर पनि यहाँबाट भन्छन् अगाडि निस्किसके पनि, तर म चाहिँ त्यस्तो युट्युबर अलि परिनँ। आफ्नो रहरको लागि
हामी अर्घौँ चोकबाट छिर्यौँ।
भिडियो बनाउने हाल्ने। अर्घौँ चोकबाट हामी छिर्यौँ अरे।
तालचोकबाट माथि जाने बाटोमा ठोकिन्छ।
तालचोकबाट माथि जाने बाटोमा ठोकिन्छ अरे। हिन्दी गीत पेल्न मन लाग्यो। नीला आसमां हो गया, त्यसमा हरिया डाँडा पनि आ गया। है, आफ्नो गीत मिलाइहाल्ने नि, के को हिन्दी मात्रै गाउनुपर्छ र, नेपाली पनि। आ गया होइन, त्यसमा हरियो डाँडा पनि आयो। पोखराको गल्लीमा आएको म आज घुम्न भन्दै तराईको गर्मी झेल्नलाई। है।
तालचोकबाट आउने बाटो हो कि?
यो यहाँबाट देब्रे लियौँ हामीले, लेफ्ट खोजेर जिपिएस लगाएर आफू मात्रै डुल्नभन्दा आफ्ना मान्छे भएपछि उनीहरूले चिनेको ठाउँमा घुम्न सजिलो, राइट न? आउनुहोस् है, आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्। तराईको गर्मीमा यदि बच्चा बच्चीको छुट्टी छ भने तपाईँहरू फ्री हुनुहुन्छ हामी जस्तो भने यो आन्तरिक टुरिज्मलाई टेवा पुर्याउने काम पनि हुन्छ र आफ्नो देशमा आफूले अवलोकन पनि गर्न सकिन्छ कहाँ कस्तो के छ भन्ने। र आइसकेका मान्छेहरूलाई पनि भनौँ न, चिसो छ, आनन्द छ, केही न केही। तराईमा एसी चलाएर बस्नुभन्दा केही पैसा थपेर यतातिर आएर इन्जोय गरे हुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 31 यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अलिकति अलिकति बेगनास तालको भ्यू देखिँदैछ है। तालै तालको सिटी पोखरा सिटी, फेवा ताल, रूपा ताल, बेगनास ताल, सानातिना अरू धेरै ताल, तर अहिले रूपा ताल पनि चान्स मिल्यो भने हेर्ने हो। बेगनास ताल यति ठुलो छ भन्ने चाहिँ मैले अनुमान नलगाएको, ताल छ ठुलै छ भन्ने त थाहा थियो, म्याक्सिमम् ठुलो रहेछ। वाउ, बिग वाउ, बेगनास ताल भनेर लेखाएको छ। निकै ठुलो रहेछ। मान्छेहरू यसमा जुत्ता खोलेर पानीमा खुट्टा राखेर पनि बस्दा रहेछन्। उतापट्टि बोटिङ, सामने डाँडामा घर, तिनीहरूको चाहिँ ताल भ्यू, बट यतातिर खासै ठुला होटेलहरू चाहिँ रहेनछन्। त्यो पारिपट्टि चाहिँ अन्त कहीँ होला, अलग कुरा हो, तर त्यहाँ छैन।
अर्को यता यसरी डुबा नि डुबा।
जुनको महिना
जुन होइन क्या, असार भन्नु नि तपाईँ पनि फेरि।
होइन, जुनको महिना, जुनमा गर्मी हुन्छ, असारमा गर्मी हुन्छ हो।
असारमा गर्मी हुन्छ
ल, जुन र असारको महिना हामी गर्दैछौँ यहाँ चाइना।
जानै पर्यो
फुङ्गाल्ने हो अनुपम। यो गर्मीमा खुट्टा डुबाउने आनन्द खास गरी धेरैले लिँदो रहेछन् फेवातालमा। यिनीहरूलाई पनि अब अरूलाई देखासेखी रहर लाग्यो, आफूलाई नभिजाउनेहरू।
छेउछेउबाट बाटो बनाएको होला क्या घुम्नलाई मान्छे। यिनीहरू यही बाटो गएनन् रूपाताल निक्लेर हिँडेर होइन।
माछा पनि मार्दो रहेछन् यार, सब चिज गर्दो रहेछन् यहाँ। ओ माछा मारेर यहाँ पानी, यो पानी तानेर सिँचाइ, यो पानी ए माछा पालन हो।
बल्ल देख्नुभयो।
यत्रो पोखरी बनाएर रहेछ, यहाँबाट पानी तान्दो रहेछ। ए पाइपहरू
यहाँ पनि माछा पालन
होइन, यहाँ होइन, त्यही हो।
यहाँ चाहिँ भुराहरू अरू पाइन्छ क्या।
बेगनास तालमा चाहिँ पौडी खेल्न दिँदो रहेछ, माछा मार्न दिँदो रहेछ। यो चाहिँ नैनीतालमा दिँदैन है फेरि। त्यहाँ माछा ठुला ठुला छन्, मजाले हेर माछा, तिनीहरूलाई दाना खुवाऊ, तर मार्न पाइँदैन। खिच्ने र खिचाउने दुइटैको एक्सन बरकरार छ। त्यो मोबाइल बाइचान्स खस्यो भने पानीमा को लिन जाने, अनि पानीमा गए पनि त्यो ठिक कसरी हुन्छ?
आऊ
प्रकृतिले सहयोग गरे पनि सिस्टमले खासै बनाएको छैन भन्न मिल्दो रहेछ। यसलाई हेरेर खर्च त गरेको छ तर टुरिज्म तान्न सकेको छैन। म र हाम्रो नेचरको यो खुबसुरती, वाह, एकसाथ कसो देखियो त, वाह। यो ठाउँमा माछा नमार्ने होइन, बाँकी चाहिँ प्रकृतिसँग चाहिँ प्रेम देखिन्छ भनौँ। यो लाइट सोलर सिस्टम छ, धेरै कङ्क्रिटको जङ्गल छैन, यो हिसाबले त राम्रो हो। तर नेचरबाट कमाउनको लागि चाहिँ हाम्रो अलिकति कमी छ। नेचरलाई यथावत राख्ने कोसिस गर्ने कुरो गर्ने भने ठिक छ। यो के हो? यो कुकुर हो कि बाघ हो कि स्याल हो कि के हो यो? यो बिर्सेछ क्या यार उसले, के अरे यो के कुकुर अरे?
तपाईँ खाजा खान लाग्यो।
त्यहाँ तपाईँ केही छ खानेकुरा? त्यो डाँडाको छाया परेर पूर्ण रूपमा हरियो भयो, यता निलो यता हरियो, आकाश निलो भुइँ हरियो, पानी निलो डाँडो हरियो, वाह। अब हाम्रो गन्तव्य रूपाताल। आजै हेरौँ जे हेर्ने हो, भोलि कहाँ हो कहाँ, भोलिको थाहा छैन। भोलि सबै व्यवस्था राम्रो मिल्यो भने अलि परै जाने, मिलेन भने अलि नजिक नजिक जाने। बेगनास तालबाट राइट लागेर अनि यो नहर आउँदो रहेछ, यो नहरको साइड साइडमा जाने र तल गइसकेपछि ठुलो बाटो आउँछ र तपाईँले त्यतै भेटाउनुहुन्छ रूपाताल भनेर भने। त्यस भएर हामी यो बाटो लाग्यौँ रहेछ। तर यो जुन ग्रिन छ यो साइकल ट्र्याक बनाएको, यहाँ पार्किङ गरेका छन्, यो चाहिँ भएन। बनाउनु चाहिँ राम्रो बनाएको छ, तर यो ग्रिन ट्र्याक जो हो यो साइकल ट्र्याक हो, माथि पैदल पाथ हो त्यो। तर यसमा चाहिँ सबैले अब साधन उभ्याहन त्यो गर्दाखेरि ताल मिलेन, नत्र भने बाटो एकदम राम्रो फर्स्ट क्लास बाटो बनाएको रहेछ। वाउ, तर किलोमिटर 30 को रेन्ज रहेछ यो पनि, अब फेरि ध्यान दिनुपर्ने। ए यहाँ ऊ रहेछ के अरे जेब्रा क्रसिङ, त्यसको लागि होला त्यो 30 लिमिट राख सायद, बट त्यो लिमिट फुकुवा भयो पनि भनेन। ओके, कुन गाउँ कुन ठाउँ के होला ठेगाना, पाण्डे चौक हो है ठेगाना। सीता गुफा जाने बाटो, यताबाट सीता गुफा गइन्छ अरे। अब कहीँ पनि लेखाएको छैन रूपाताल भनेर, हामी हिँडे हिँडै छौँ।
रूपाताल जाने बाटो कता हो? यतै हो। ए खोलाको छेउ यतै हुन यता हुन पर्यो,
रूपाकोट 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 माथि रूपा, ओ रूपाताल देखेँ, लेखेँ लेखेँ, बोर्डै आयो रूपाताल।
यतै हुन पर्यो खोला। उहाँ जाने है त राम हो,
कहाँ?
उता जाने है त राम।
यहाँ सिरिर चिसो लाउन थाल्यो। उवा फर्किँदाखेरि विन्डसिटर नहुने भने जाडो लाउनु रहेछ। 1.5 किलोमिटर भनेको 1 किलोमिटर त आइयो होला यार। उतै ड्याम हो, यही हो,
उताको त ठुलो रहेछ।
छ ठुलै छ, त्यत्तिको नहोला। यो अहिले बन्दै यसलाई विकास गर्दै रहेछ, बुझ्यौ नि। यो बाटो नै त्यही तालको लागि बनाइदिएको जस्तो छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँ सबैलाई दर्शन गराउँदैछु। हामी सबैले फर्स्ट टाइम हेर्दैछौँ जुन ताल, त्यो ताल रूपाताल। यहाँबाट बाटो सुरु भयो कच्ची, पेज फिनिस।
त्यो बेगनास ताललाई पुरा बनाइसकेका छ है। यहाँ चाहिँ रहन्छ कि यी जम्मै यो बोटजलको मेलडाको।
यो प्रोग्रेस गर्दैछ। यो जस्तो बाटो यहाँ खन्दै रहेछ अब यतापट्टि होइन। यो शानदार र मेरो यो बाबु, मेरो बाबु आयो यहाँसम्म। रूपाताल र मेरो बाबु ट्रस्टेड फ्रेन्ड हिरो हो नि, कहाँबाट कहाँसम्म दुनियाँ घुमेर आइसकेको छ यो।
ह्याप्पी बर्थडे भनेर
यो रूपाताल एभ्रीवान हेर्नुहोस्, यो विकासको क्रममा बाँकी रहेछ, अहिले विकास भइसकेको रहेनछ। यहाँ धेरै मान्छेहरू आउँदा पनि रहेनछन्, तर हामीले सुनेको हुनाले हामी खोजी गर्दै यहाँ आइपुग्यौँ, अलि लामै आयौँ। अब भन्नाले ऊ त्यो टावर देखिएको छ त्यहाँ एउटा सेतो, त्यसको उतापट्टि बेगनास ताल र यतापट्टि रूपाताल छ भन्ने कुरो भयो। हामी उतैबाट जान खोज्दाखेरि चाहिँ हामीले त्यो बाटो भेटाइएन, किनभने त्यहाँको लोकललाई जसलाई पनि सोध्यौँ कसैले पनि त्यो हामीलाई बताउन सकेन कि त्यतापट्टि छ भनेर। अब त्यो चान्सले हामीले जो जसलाई सोध्यौँ ती मान्छेहरूलाई थाहा रहेनछ। त्यसो भएर हामी फेरि वापस आएर तल आएर घुम्दै यो बाटो हुँदै, जुन कि अहिले मैले भिजुअलमा हालेको छु, त्यो बाटो हुँदै यहाँ आयौँ। र यसको विकासको कार्य हुँदो रहेछ, जस्तो कि त्यो बाटो देखाइयो त्यहाँसम्म बाटोको काम चल्दैछ। यो पहिरो पुरा काटेर यसलाई पनि यो विकासको क्रममा कहीँ न कहीँ यो बनाएको, तर यत्रो पहिरो काटेको बाबा डेन्जर। यो पहिरो त उ त्यहाँ त्यो पहिरो गइसक्यो, यो त भीषण खतरावाला बनाएर रहेछ यार। That I think not good, but जे होला अब यस्तै छ, बाटो बनाउँदै बनाउँदै ल्याएको रहेछ माथिबाट। यो माथि बाटो बनाएको हुनाले बर्खामा यो पानीले भर्दो रहेछ क्या, यहाँ डुबान पर्छ नि त, यो नआउनु पर्ने। यहाँ यो माथि बाटो माथि कहीँ अन्त जानलाई बनाउँदै हो र त्यो पहिरो आयो भने त्यहाँ घर पनि बनाउँदैछ, पछि छेक्यो भने त अलग कुरा, त्यो त बहुत डेन्जर छ त। त्यहाँ त काटे भने कहाँ उइसमा जाने, त्यहीँसम्म पो जान्छ त। ठिक छ जे छ। पार्क राम्रो रहेछ, लोकल पार्क रहेछ तर निकै भिड। 21औं असारे रोपाइँ महोत्सव 2083 असार 14 पोखरा 30 सिसुवा 21 बाडी प्लान्टेसन। ग्रिन पार्क पोखरा सुन्दर त सुन्दर हो, मेन्टेनेन्सको कमी पनि हो, राम्रो छ। गोल्डन नेचर बोर्डिङ स्कुल, यो बोर्डिङ स्कुल रहेछ तर राम्रो छ। त्यसको भाग्यले यो भ्यू पायो, यसले गर्दा राम्रो हुने नै भयो। जय शिव शङ्कर भोला। चारैतिर शङ्करको मूर्ति घुमाएर राखेको रहेछ। सुन्दर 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 नौलो चिज यो बनाउँदै गरेको भएर हो के हो, हात्तीलाई त बुट लगाइदिए जस्तो देखियो हात पाए। यो रिजन के होला?